सोसियोलोजीमा रिसर्च गर्ने विद्यार्थीहरूलाई विभिन्न चिन्ताहरूले सताउँछ। पहिलो त मेरो शोध कुन विषय क्षेत्रमा केन्द्रित गर्ने होला, कुन थिमेटिक एरियामा सेन्ट्रलाइज गर्ने होला भन्ने चिन्ता हुन्छ। आफ्नो थिमेटिक एरिया क्लियर गरेर त्यहाँ आफ्नो विषयलाई केन्द्रीकृत गरेर सामग्री बटुल्ने बेला पनि अहिले हामी पुस्तकालयमा भएको रिसर्च रिपोर्टहरू, थेसिस रिपोर्टहरू र डिजिटल लाइब्रेरीमा पनि अहिले डिजिटल लाइब्रेरीमा धेरै स्रोतहरू पाइन्छ। खास गरी इन्टरनेसनल स्रोतहरू डिजिटल लाइब्रेरीमा पाउने भए हुनाले विद्यार्थीहरूको रिसर्चका लागि चाहिने सामग्री प्रशस्त पाइन्छ। तपाईँ गुगल संसारमा खोजी गर्न स्किल गर्नुभयो भने निःशुल्क रूपमा र सशुल्क रूपमा जति पनि स्रोतहरू पाइन्छ नि। सामग्रीहरू त बटुल्यो नि के, बटुल्ने के भन्ने बारेमा कुरा गर्दा आफ्नो थिमेटिक एरियासँग प्रत्यक्ष सम्बन्ध भएकाहरू नै बढी खोज्ने अनि अलिअलि सम्बन्ध भएकाहरूलाई पनि रेफरेन्सिङ मटेरियलको रूपमा पनि लिन सकिन्छ। त्यसरी चाहिँ नि सेलेक्सन गर्ने हो। सामग्री लिइसके पछाडि अब मलाई चाहिने कुरा त्यहाँभित्र छ कि छैन भनेर पत्ता लगाउनका लागि यदि त्यो आर्टिकल हो भने त्यो आर्टिकलको एब्स्ट्र्याक्टमा त्यो के हो, के विधि प्रयोग गरिया हो, के खालको सिद्धान्तद्वारा निर्देशित हो र अन्तिममा यसले के चाहिँ कुरो पत्ता लगाएको छ र कस्तो खालको रिसर्च इस्यु जेनेरेट गरेको छ वा नयाँ मेथड जेनेरेट गरेको हो कि नयाँ थ्योरी जेनेरेट गरेको हो कि भन्ने बारेमा त्यसको एब्स्ट्र्याक्टमा लेखेको हुन्छ। हरेक आर्टिकलको एब्स्ट्र्याक्ट पढ्नु जरुरी छ। त्यो एब्स्ट्र्याक्ट पढिसके पछाडि अब यो मलाई चाहिने मेरो थिमेटिक एरियाको मेरो रिसर्चमा कन्ट्रिब्युसन गर्न लायक हो कि होइन भन्ने कुरो निर्णय गर्न सकिन्छ। त्यो त एक पेजको नै हुन्छ, 250 वर्डभित्रको हुन्छ, त्यो त हामीलाई पढ्नु धेरै गाह्रो हुँदैन। अनि त्यसले कतिपय क्वाइन वर्डहरू क्रिएट गरेका हुन्छ, त्यसले हामीलाई नयाँ थिमको बारेमा, नयाँ थ्योरीको बारेमा, नयाँ मेथड्सको बारेमा र उसको नयाँ फाइन्डिङको बारेमा भन्छ। यी चारवटा कुरा उसले आफ्नो एब्स्ट्र्याक्टमा भनिसके पछाडि त्यो थ्योरी, त्यो टोटल रिसर्चको जिस्ट के हो भने पत्ता लाग्यो। अब त्यो चाहिने हो भन्ने लाग्यो भने भित्र छिर्ने, चाहिने होइन भन्ने लाग्छ भने त्यसलाई अब हटाइदिने। यदि चाहिने हो भन्ने लाग्यो भने अब चाहिने कुरो कहाँ कहाँ पाइन्छ भन्दाखेरि अब तपाईँ त्यसको इन्ट्रोडक्टरी च्याप्टरमा जानुहोस्। इन्ट्रोडक्टरी च्याप्टरमा उसले यो विषय किन अनुसन्धान योग्य मानिएको हो भन्ने बारेमा उसले ब्याकग्राउन्ड लेखेको हुन्छ। त्यो एउटा ब्याकग्राउन्ड एउटा पोइन्टमा लेख्नुहोस्। अर्को पोइन्ट डिमान्ड गर्नुहोस्, यो विषय किन रिसर्चेबल इस्यु बन्या हो, सोसाइटीको कुन खालको कम्प्लेक्सिटी म्यानेज गर्नका लागि वा एड्रेस गर्नका लागि यो विषय रिसर्चेबल इस्यु बन्न पुग्या हो भन्ने बारेमा उसले त्यसको स्टेटमेन्ट अफ the प्रब्लममा डिक्लेयर गरेको हुन्छ। जस्तै नेपालीमा हामीले शोध प्रेरक सवालहरू कसरी बन्न पुगे भन्ने बारेको उत्तर पाइन्छ। तेस्रो सवाल, यसले कुन मेथड्स प्रयोग गरे हो, त्यो मेथड्स प्रयोग गर्नलाई के के टुल्सहरू प्रयोग गरेको भनेर उसको मेथोलोजीको पाटो पाइन्छ। त्यति पाइसके पछाडि आफूलाई चाहिने कुरो यसको क्रिटिकल रिभ्यू, हामीले लिट्रेचरको रिभ्यू गर्नु पर्यो भने तिनवटा कुरा हामी थेमेटिकल्ली ख्याल गर्ने। एउटा ऊ कुन थ्योरी प्रयोग गर्यो, कुन मेथड प्रयोग गरेर कुन फ्याक्ट पत्ता लगायो भनेर क्रिटिकल्ली हेर्ने हो। त्यो अगाडिको कुराले उसको थ्योरी, उसको मेथड्स पत्ता लाग्यो। अब हामीले उसको फाइन्डिङ यानि कि फ्याक्ट पत्ता लगाएको हेर्नु पऱ्यो। अब हामी गएर उसको फ्याक्ट फाइन्डिङ, मेजर फाइन्डिङमा जहाँ उसले छलफल गरेको छ त्यो हेर्दा हुन्छौँ। यदि त्यो फाइन्डिङसँग तपाईँ सहमत हुनुभयो भने अझ अगाडि जानुहोस्, असहमत हुनुभयो भने मेथोलोजिकल इरर भएको कारणले त्यसको फ्याक्टसँग तपाईँ असहमत वा तपाईँ त्यसलाई त्रुटिपूर्ण मान्नु भएको पो हो कि, या मेथड राम्रै हो तर फ्याक्ट तपाईँको अहिलेको रियालिटीमा नमिल्दो भएको पो हो कि, तपाईँ त्यसलाई बढी क्रिटिकल रिभ्यू गर्नुपर्ने हो कि वा होइन, तपाईँ त्यसरी छान्न सक्नुहुन्छ। अब आर्टिकलको बारेमा, जर्नल आर्टिकलको बारेमा रिभ्यू गर्नु पर्यो भने सबै अब 20-25 पेजको, अब 30 पेजका झन्डै 1000 प्लस वर्डको चाहिँ डेटा पढ्न नभ्याइने अवस्था रह्यो भने एब्स्ट्र्याक्ट र इन्ट्रोडक्टरी पार्टमा उसले एब्स्ट्र्याक्ट पढ्ने बित्तिकै जिस्ट पत्ता लाग्छ। अनि त्यसको अलि धेरै इलाबोरेसन गर्नका लागि इन्ट्रोडक्टरी पार्ट र मेथोलोजिक पार्ट हेर्ने अनि फाइन्डिङमा पुग्ने, उसले पत्ता लगाए के चाहिँ लाग्यो भनेर हेर्ने।
यो तिनवटा कुरा भइसके पछाडि त हामीलाई रिभ्यू गर्नलाई टेक्स्ट पुगिहाल्यो। यो भयो फङ्सनल प्याटर्न अफ रिभ्यूको कुरा। तर तपाईँ डेभलपमेन्ट सोसियोलोजीको, पोलिटिकल सोसियोलोजीको विद्यार्थी हो भने त्यसलाई तपाईँले हेर्ने तरिका फेरि अर्को तरिकाले हेर्नुपर्छ। जस्तो कि उसले कुन प्रिन्सिपलद्वारा त्यो गाइडेड भए हो, त्यो पनि थिमेटिक एरियासँग जोडिन्छ। उसले कुन प्रोसेसका बारेमा, जसरी अघि हामीले फङ्सनल रिभ्यूमा मेथड्सको कुरा गर्थ्यौँ, त्यो खालको डेभलपमेन्ट एक्टिभिटी वा पोलिटिकल एक्टिभिटी वा गभर्नान्स एक्टिभिटी अपनाउनका लागि के के प्रोसेस अपनाएको थियो भनेर प्रोसेस केलाउने र अन्तिममा रिजल्ट के आयो भनेर रिजल्ट केलाउने। हामीले फङ्सनल रिभ्यू गर्दाखेरि थ्योरी, मेथड्स र डेटा अथवा फ्याक्ट रिभ्यू गर्ने कुरो गर्थ्यौँ भने गभर्नान्सको रिजल्ट हेर्ने, डेभलपमेन्टको रिजल्ट हेर्ने, पावर मोबिलाइजेसन या अर्गनाइजेसन बिल्डिङको रिजल्ट केलाउने हो, त्यसको रिभ्यू गर्ने हो भने principle, process and result. Principle केलाउने भनेको थिम केलाउने, थ्योरी केलाउने हो, कुन प्रिन्सिपलद्वारा गाइडेड छ, के के प्रोसेस उसले फलोअप गरे हो, त्यसले मेथड्स नै डिमान्ड गरे हो र के रिजल्ट पत्ता लगायो हो। त्यो के डेभलपमेन्ट सोसियोलोजीमा, पोलिटिकल सोसियोलोजीमा र गभर्नान्स सोसियोलोजीमा रिसर्च गर्नु पर्यो भने त्यो एक्टिभिटी, त्यो कन्ट्रोल एक्टिभिटीले त्यो पोलिसी, त्यो प्रोग्राम, त्यो पोलिसी, त्यो प्रोग्रामले के के एक्टिभिटी गर्दाखेरि रिजल्ट चाहिँ के आएको भन्ने कुरो, त्यो रिजल्ट के लाउने। पोलिसी रिसर्चमा पनि पोलिसी के डिक्लेरेसन गरियो अनि के के प्रोग्रामिङ गरियो, त्यो प्रोग्रामिङ सँगसँगैको एक्टिभिटीमा बजेट एन्ड इम्प्लिमेन्टेसन प्रोसेसबाट के चाहिँ रिजल्ट आएको, त्यो रिजल्टका बिचमा यो त्रिकोणात्मक सम्बन्ध कस्तो रह्यो, त्यो तिनवटा कुरा पत्ता लगाउने मात्रै हाम्रो जरुरी हो। र हामी हरेक आर्टिकलको यसरी ट्रायङ्गल ट्रायङ्गल तिन त्रिपक्षीय सूचनाहरू भेला गर्दै जाऊँ। त्यो त्रिपक्षीय सूचना भेला गर्नका लागि एउटा आर्टिकलको त्रिपक्षीय सूचना भेला गरिसकेपछि त्यो फाइल पठाइदिउँ। अब हामीलाई चाहिएको त्यसको जिस्ट कुरा मात्रै हो र अब हामी त्यसको न्यारेसन राइटिङको प्रोसेसमा क्रोनोलोजिकल अर्डरमा वा थिमेटिक अर्डरमा एक खालको हामीले नै थिम बनाउने हो। म यो यो थिम प्रायोरिटाइज गर्दै यसमा लेख्दैछु भन्ने बारेमा आफूले जे कुरा बनाइन्छ, आफ्नो मोडल बनाइन्छ, त्यही मोडल बनाउने पद्धतिले नै यो रिसर्चरको मोडल यस्तो हुने गर्छ भन्ने स्थापित गर्ने हो। अर्काको मोडल प्रयोग गर्नुभन्दा नि आफू नयाँ मोडल निर्माण गर्न पनि रिसर्चरलाई छुट हुन्छ। त्यो अभ्यासमा गयौँ भने हामी पोलिसी, प्रोग्राम र रिजल्ट केलाउने हो कि थ्योरी, मेथड्स र डेटा केलाउने हो कि, यो दुईवटा मोडललाई अभ्यास गऱ्यौँ भने एउटा टोटल रिसर्च रिपोर्टको, रिसर्च आर्टिकलको रिभ्यू गर्नलाई चाहिने सामग्री त्यसमा आउँछ। र कहिलेकाहीँ फिल्ड बेस प्राइमरी डेटामा काम गरेको अनुसन्धानकर्ताको हामी बढी धेरै अध्ययन गर्नु पर्यो, त्यसैमाथि बढी हामी फोकस छौँ अथवा त्यो दुर्लभ सामग्री मध्येको हो भने त्यसलाई त हामीले टोटालिटीमा पढ्न सक्छौँ। उसले कतिपय बडो क्लिन्च वर्ड प्रयोग गरेको हुन्छ क्या, क्लिष्ट शब्द प्रयोग गरेको हुन्छ। त्यो शब्द उसले कहाँ कसरी उपयोग गरेको छ, त्यसको विशिष्ट अर्थ, विशिष्ट उपयोगिता के हो, त्यो समाजसँग, सामाजिक भाषासँग, सामाजिक कन्टेक्स्टसँग र अहिले कन्टेक्स्टसँग त्यसको के खालको मिनिङ लाग्छ, त्यसको रियल सोसल इन्टरप्रिटेसन गर्नका लागि त्यो आर्टिकल हामीले ए टु जेड पढ्नुपर्ने हुन्छ। यदि हामी त्यसको थिमेटिक ब्याकग्राउन्डमा आफूलाई स्थापित गर्न खोजेका हौँ भने त्यो चाहिँ पढ्न सकिन्छ। यसले गर्दाखेरि सबै आर्टिकलको टोटल्ली अद्योपान्तै पढ्नुपर्छ भन्ने जरुरी होइन। जुन तपाईँलाई डाइरेक्टली इन्फ्लुएन्स गर्ने थिमको हो तपाईँ अद्योपान्त पढ्नुहोस्। जुन तपाईँलाई आइडिया सपोर्ट गर्ने, थिम सपोर्ट गर्ने, मेथड सपोर्ट गर्ने र तपाईँको उसको फ्याक्टसँग, उसको रिजल्टसँग तपाईँ कन्ट्रास्ट गर्ने, तुलना गर्ने अवस्था आयो भने त्यसलाई तपाईँले संक्षिप्त पढ्दा हुने भयो। त्यो संक्षिप्त पढ्ने जुक्तिका लागि मैले जुन आइडिया अघि भने, यो तिनवटा कुरा थ्योरी, मेथड्स र डेटा वा पोलिसी, प्रोग्राम र रिजल्ट वा प्रिन्सिपल, प्रोसेस र रिजल्ट, यी तिनवटा कुरालाई हामीले मर्ज गऱ्यौँ भने, तिनवटा कुरा पत्ता लगायौँ भने हामी त्यसलाई थिमेटिकल्ली आफ्नो थिमेटिक अर्डरमा रिभ्यू गर्दै गयौँ भने त्यो क्रिटिकल बन्छ। र अन्तिममा फेरि के आउँछ भने आफूले रिभ्यू गरिसकेका ती सामग्रीहरूको पनि थ्योरिटिकल ग्याप, मेथोलोजिकल ग्याप र फ्याक्ट यानि कि रिजल्टको ग्याप, तिनवटा ग्याप पत्ता लगाइसके पछाडि लगाउने, त्यसको एउटा कन्सेप्चुअल फ्रेमवर्क पनि बनाउने। त्यसो गर्यो भने बल्ल हाम्रो लिटरेचर रिभ्यू बडो क्रिटिकल एन्ड कन्सेप्चुअल्ली क्लियर हुन्छ र त्यही ग्यापमा उभिएर रिसर्च क्वेसन जेनेरेट गर्ने, त्यही रिसर्च क्वेसनलाई एड्रेस गर्ने गरी अब्जेक्टिभ सेट गर्ने, त्यही अब्जेक्टिभ सेट गर्ने गरी आफ्नो रिसर्चको टपिक्स बनाउने। त्यसरी एउटा शोधकर्ताले आफ्नो शोध प्रस्ताव र शोधको प्रारम्भिक लेखन निर्माण गर्न सकिन्छ र त्यही ग्यापमा आधारित भएका रिसर्च क्वेसनसँग सम्बन्धित भएका टुल्सका आधारमा नै हामीले हाम्रो फिल्ड कसरी अब्जर्भ गर्ने, फिल्डमा हामीले के के डेटा लिने, लिटरेचर रिभ्यूका आधारमा अरूको अनुसन्धानको लाइब्रेरीमा रहेर उसको रिसर्चबाट उसको नजरले फिल्ड हेर्ने हो भने ती कुराका आधारमा अनि हाम्रो फिल्डमा गएर त्यही कुरा टेस्ट गर्ने, हामीले लिटरेचर पाएका कुराहरूको भ्यालिडिटी हो कि होइन र मेरो लिटरेचरको फिल्ड फरक पनि हुनसक्छ, मेरो फिल्डका लागि त्यो टुल्सले काम नगर्न पनि सक्छ, गर्यो त गजबै भयो, गरेन भने मेरो फिल्ड अनुकूल हुनका लागि के खालको टुल्स बनाउनु जरुरी हो भन्ने बारेमा पनि तयारी गर्न सक्यौँ भने बल्ल आफ्नो अनुसन्धान परिपक्व बन्न सक्छ। त्यसैका आधारमा आफ्नो field observation tools and technique निर्माण गर्ने हो र जति धेरै ठक्कर पाइन्छ उति ठाकुर बन्ने सम्भावना हुन्छ। ठक्कर पाउनेबाट भाग्दै भाग्दै गइयो भने ठगमा रूपान्तरण हुन्छ। पश्चिम नेपालको कर्णाली प्रदेशमा एउटा यो लोकवार्तामा सुन्ने चलन छ। एकजना शिक्षक नारायण सिग्देलले मलाई यो सुर्खेतको एउटा विद्यालयमा डायलगको बेला भन्नुभयो कि विद्यार्थी जति धेरै ठक्कर खायो उति ऊ ठाकुर बन्ने सम्भावना राख्छ, ठक्करबाट डरायो भने ऊ ठाकुर बन्दै बन्दैन। र हाम्रा शोधकर्ताहरू ठाकुर बने भने पो समाजमा पूजनीय हुन्छन्, ठग बने भने काम लाग्दैन। त्यस कारणले ठक्कर भनेको अरूको कम्प्लेक्स एन्ड क्रिटिकल कन्डिसनको रिसर्च हेर्दै जानुभयो भने, तपाईँले पनि कम्प्लेक्सिटीमा रिसर्च गर्नुभयो भने तपाईँ ठाकुर बन्ने सम्भावना राख्नुहुन्छ। यस कारणले शुभकामना छ हरेक समाजशास्त्रीहरू ठाकुर बन्ने योग्यताका लागि ठक्करमा काम गर्न सकुन्। उनीहरूले जति धेरै ठक्करमा क्रिटिकल कम्प्लेक्सिटीमा काम गर्न सक्छन् उति राम्रो फाइन्डिङ ल्याउन सक्छन् भन्ने आशा गर्न सकिन्छ। Thank you.